नमस्ते, म रामु शर्मा। आज पनि म तपाईहरुलाई जापानी भाषा सिकाउनको लागि उपस्थित भइसकेको छु। आजको शीर्षक रहेको छ गन्ती। गन्ती कसरी गरिन्छ? जापानमा सामानहरू, मेसिनहरू गर्ने तरिका छुट्टा छुट्टै छ। पातलो वस्तु गर्ने तरिका, लामो छाता जस्तो कलमहरू यिनीहरू गर्ने तरिका, मेसिन गर्ने तरिका, जनावर गर्ने तरिका, घरको तला गर्ने तरिका, यी छुट्टा छुट्टै तरिका छ।
त्यो भन्दा मलाई अझ होला
त्यसमध्ये म आज तपाईहरुलाई पातलो वस्तु जस्तो पाना, थाल, पातलो टी-सर्ट यो र मेसिनहरूको बारेमा सिकाउन गइरहेको छु।
अस्ति पैसा चढाइदिएको। पैसा
पातलो वस्तु प्लेट जस्तो कापीको पन्ना, किताबलाई त भन्दैन, कापीको पन्ना, टी-सर्ट, प्लेटहरूलाई माई भनिन्छ।
म होइन, मैले के भन्छ भने मलाई थाहा छैन लाली भनेर धेरै
माई, इचिमाई, निमाई, साममाई, योममाई, गोमाई, रकुमाई, नानामाई, हाचिमाई, क्युमाई, जुमाई, यसरी जुसम्म गरिन्छ। त्यहाँबाट जति हुन्छ क्रमिक रूपमा यसरी हो। पछाडि माई राख्ने। जस्तो तोरीजरा भनेको प्लेट, ओसारा नि भन्छ, तोरीजरा, ओसारा, सारागा नि भन्छ। एउटै वस्तुलाई धेरै प्रकारले उच्चारण गरिन्छ। जस्तो प्लेटहरू कतिवटा छन्, तोरीजरा नाममाई देशका भनौँ भने प्लेटहरू कतिवटा छन् भनेको प्लेटहरू 5वटा छन्।
त्यसो होइन,
तोरीजरा गोमाई देश, गोमाई, गो भनेको 5, माई भनेको छन्, 5वटा छन्, यसरी भनिन्छ। र मेसिनहरू गर्ने तरिका, मेसिनहरूलाई इचिदाई, निदाई, सानदाई, योनदाई, गोदाई, रकुदाई, नाना, हाची, क्यु, जिउ यसरी भन्छ। यसरी क्रमिक रूपमा दाई दाई, हामीले आफूभन्दा जेठालाई नेपालमा दाई भनिन्छ, त्यस्तै दाई सम्झिने। एउटा मेसिन हो भनौँ इचिदाई, दुईटा भनौँ भने निदाई, तिनटा भनौँ भने सानदाई। यसरी क्रमिक रूपमा पछाडि दाई राखेर मेसिनहरू भनिन्छ। जस्तो आइरनहरू, अनि टेलिभिजनहरू, अनि तपाईँको चाहिने रिमोटहरू, अनि मोबाइलहरूलाई यसरी भनिन्छ, इचिदाई, निदाई, सानदाई, योनदाई भनेर। जस्तै अब तपाईँसँग अब यसलाई के कसरी भन्दाखेरि तपाईँसँग रेडियोहरू कति छ, रेडियो कतिवटा छ, तपाईँसँग रेडियो कतिवटा छ भन्दाखेरि अब के भन्ने जापानीमा, आनातानो राजियोगा नानदाई देशका, तपाईँसँग रेडियो कतिवटा छ भनेर भन्दाखेरि आनातानो राजियोगा नानदाई देशका भनेर भनौँ भने तपाईँसँग रेडियो कतिवटा छ भनेको मसँग रेडियो 3वटा छ। वातासिनो राजियो गा सानदाई देश, सान भनेको 3, राजियो भनेको रेडियो, वातासिनो भनेको मेरो, मेरो मसँग भन्ने बुझिन्छ। यसरी गरिन्छ। र लामो वस्तुलाई गर्न पर्दा छाता, पेन्सिल, कलमहरूलाई इप्पोन, निहोन, सामबोङ, योङ होन, रोप्पोन, यसलाई गर्ने अलि छुट्टै तरिका छ। यति भन्दै आजलाई बिदा हुन्छु। भोलि अर्को च्याप्टरमा उपस्थित हुनेछु। बाई बाई, सायोनारा, माता आस्था आइमास्यो।